दर्शक श्रोताहरू, गत साता बेहुली लिन गएका कान्छीका भाइ यानि कि बेहुला भनी अब यति बेला बेहुलीलाई लिएर घर फर्किसकेका छन्। हो साथीहरू, कान्छी नयाँ भागमा भने अब यानि कि अब बेहुलाले बेहुलीको सिउँदो रङ्गाइरहने क्रममा यता कोही व्यक्ति आएर सिउँदो रङ्गाइदिएको थियो भने यो दृश्यले हामी सबैलाई चकित पारेको थियो। हो साथीहरू, यसरी सोफियाको सिउँदो रङ्गाउने अरू कोही नभएर बाल्यकालदेखि नै एकतर्फी माया गर्दै आएको एक युवक रहेका थिए। हो साथीहरू, यसरी नै कान्छाले माया गरिरहने क्रममा पहिले नै कान्छा र ती केटाको भनी केही लफडा परिसकेको थियो र जेलमा बसेर फर्किएका थिए भने यति बेला पनि अब फेरि सोफियाको यस्तो जबरजस्ती। हो साथीहरू, यसरी सिउँदो रङ्गाइरहने क्रममा यता पण्डितले मन्त्र भनिरहने क्रममा मण्डपमै गएर ती युवकले भनी अब सोफियाको जबरजस्ती सिउँदो रङ्गाइदिएका हुन्छन्। हो साथीहरू, यसरी कदापि कहिले पनि सोफियाले माया गरेकी भनी ती व्यक्तिलाई हुँदैनन्। यसै कारण पनि यति बेला कान्छाले यानि कि बेहुलाले ती बेहुलीलाई सोफियालाई स्वीकारेर यति बेला बेहुली बनाएर आफ्नो घरमा ल्याएका छन्। यता जन्ती पक्षले पनि अब यस्तो दृश्य देखेपछि अब हामीले यो बेहुली स्वीकार्ने छैनौँ, त्यसैसँग यो बेहुली यानि कि तपाईँको छोरीलाई पठाइदिनुहोस् भनेका थिए भने अब यसरी जबरजस्ती एकतर्फी मात्र हो भन्ने कुरा बुझेपछि भने अब बेहुलाका बुवा लगायत बेहुला पक्षले पनि सबैले स्वीकारेर त्यहाँबाट बेहुलीलाई अपनाएर घर ल्याएका छन्। यसै बुवा भने निकै दुखी भएका छन्। यसरी अब कोही छैनन्, घर सबै सुन्नै हुने भयो। जहाँ गए पनि बुवा बुवा भनेर बोलाउने थिए। त्यही भएको एउटा छोरी पनि अब यसरी अन्माएर पठाएपछि अब बुवा निकै बेर तनावमा यानि कि चिन्तित भएर रोएर थच्च भुइँमासम्म बसेका हुन्छन् भने यता आफ्नी बहिनी यानि कि सोफियाको फुपूले दाजुलाई फकाई फुलाई गरी सम्झाएर घर फर्काएका छिन्। हो साथीहरू, यति धेरै माया गरेर राखेको छोरीलाई यसरी अन्माएर पठाउँदा कसका बुवाको मन नरोला र? अब सबै ठाउँ सुन्न सुन्न लाग्छ मलाई, घरै सुन्नै हुन्छ, म कसरी बसौँ र अब म कसरी जाउँ भनेर सोफियाका बुवाले भनिरहेका थिए। यसै क्रममा अब भने यता कान्छी भने अब भाइले बेहुली ल्याउने यानि कि बुहारी ल्याउने खुसीमा छमछमे वरपरको छरछिमेकीसम्म रतौली खेलेर नाचिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यसरी सोफियाको सिउँदो रङ्गाउने व्यक्ति को होला त भनेर हामी दर्शक श्रोताहरूको मन मस्तिष्कमा यो चिन्ताको विषय रहेको थियो। गत साता यसरी नै सोफियाको सिउँदो रङ्गाउने क्रममा यस एपिसोडको भने अन्त्य भएको थियो भने यस नयाँ भागमा भने अब यसको सबै दृश्य हामीले देख्न र थाहा पाइसकेका छौँ। अब आउने नयाँ कान्छी भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि भने नयाँ आउने कान्छी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।